हेलो एभ्रिवान, आज चाहिँ म साइप्रस खाना बनाउँदैछु। अनि यो खाना म चाहिँ अगाडिको भिडियो चाहिँ बनाउनै बिर्सेछु है। अनि चाहिँ आधी उयोबाट हो। अनि यो टमाटर सस लगाएर अनि यो चाहिँ मैले थोरै तेलमा लगाएको है। यो चाहिँ मसिनो पास्ता जस्तै छ है, म्यामले पास्तै भनेर चिनाउनुहुन्छ त्यही भएर। अनि यो चाहिँ त्यो के अरे गहुँको चेख्ला कि चामल भन्छ होइन गहुँको, अनि त्यो। अनि यो चाहिँ मैले तातो पानीमा माजी मसला लगाएर गर्दैछु। अनि यो चाहिँ मैले त्यो गहुँको चेख्ला चामल चाहिँ भिजाएको थिएँ है। अनि यहाँ लगाएर चाहिँ एकदमै मिक्स गरिसकेको छु है। अनि त्यो चाहिँ अप्ठ्यारो भयो चलाउनु, त्यही भएर मैले मिक्स गरिसकेको छु यतिखेर चाहिँ। अनि अब यहाँ म मिक्स गरेर चाहिँ हल्का फ्राई गर्दैछु यसलाई चाहिँ। अनि अब फ्राई गरिसकेपछि चाहिँ यहाँबाट मैले त्यो पानी, माजी मसलाको पानी लगाउँदैछु साथीहरू। अनि अब पाक्ने बेला हुन आँट्यो। अनि त्यसपछि म चाहिँ लो ग्यास चाहिँ लो बनाउँदैछु है। अनि यसलाई चाहिँ मैले चाहिँ 15 मिनटको टाइम राखेर यो चाहिँ रुमालले मैले चाहिँ छोपेर चाहिँ यस्तो भएको छ साथीहरू। 15 मिनटमा चाहिँ यस्तो मजाले भएको छ है। यो चाहिँ गहुँको चामल। हजुरहरू पनि यसरी साइप्रस खाना बनाएर म्यामहरूलाई खुसी पार्न सक्नुहुन्छ। यसको।